कतै पुल भत्कियो कि बाटो हैन, सडकमा केही क्षतिग्रस्त भयो कि सबै आउने भनेको फेरि यसमै हो, कतै निर्माण कार्य अधुरो भयो भने पनि यसमै हो। काम पनि धेरै छ खासमा, र त्यही भएर हामीले त्यो अलिकति दायरा बढाउनु पनि पर्छ। अब आर्थिक रूपले अलिकति गाह्रो चाहिँ पक्कै पनि होला बजेटको हिसाबले, त्यही पनि अनुगमनका कामहरू भए त्यो काम चाहिँ अब सडक लगायतका बाढीको उसमा झन् बढी हुन्छ। त्यो दायरा पनि बढाउँदै त्यो गतिविधि चाहिँ देखिने गरी हामीले बढाउनु पर्ने हुन्छ जस्तो लाग्छ। यसमा चाहिँ मिडियाको पनि अलिकति कोअपरेसन हामीलाई चाहिन्छ। अरू समितिमा गयो भने मिडिया एकदम भरमार बसेको हुन्छ, अरू समितिहरूमा हेर्नुभयो भने होइन एकदम त्यसलाई भाइरल गरिराखेको हुन्छ। हामी कहाँ त्यसो मिडियाको पनि अलिकति ध्यान नपुगेको हो कि जस्तो देखिन्छ। मिडियाको पनि यसमा सहयोगको अपेक्षा हामी गर्दछौँ। त्यस पछाडि चाहिँ यो विधेयकहरूमा अब मान्यज्यूले भन्नुभयो संशोधनकर्ताहरूसँग छलफल हामीले थाल्यो भने अलिकति भाइब्रेन्ट जस्तो गतिविधि भइराखेको जस्तो चासोको विषय जस्तो पनि देखिन्थ्यो। त्यो विधेयकहरूमा पनि छलफल र खास गरी संशोधनकर्ताहरू लगायत अन्य स्टेक होल्डरहरूसँग छलफल गरेर हामीले अगाडि बढाउन सक्नुपर्दछ। र आफैले पनि केही कुराको इनिसिएटिभ लिनुपर्छ जस्तो लाग्छ। अब उजुरी त खासमा धेरै आउनुपर्ने हो यो मन्त्रालयमा, किनभने जसले पनि अब सांसदलाई सोध्ने भने यो बाटो किन बनेन, यो कहिले बन्छ, यो कन्ट्र्याक्ट कहिले पुरा हुन्छ, यो भवन कहिले बन्छ भनेर हामीलाई चाहिँ भन्ने हो, तर फेरि उजुरीको रूपमा आइदिँदैन कि जस्तो लाग्छ। त्यो उजुरीकै रूपमा पनि त्यसलाई सङ्कलन गर्ने र त्यसमाथि अब काम कारवाही गर्दै अगाडि बढाउनु पर्ने जस्तो लाग्छ मलाई। र अरू पनि हामीले पनि इनिसिएट लिने, जस्तै अघि भर्खर हामीले छलफल गर्दै थियौँ सार्वजनिक खरिद ऐनमा हामीले के कस्तो सुझावहरू राख्न सक्छौँ, आफैले पनि त्यसलाई एजेन्डामा राखेर छलफल गरेर यस्ता विषयवस्तुहरूमाथि सुझाव कमसेकम तयार गर्दै हामीले सरकारलाई पेस गर्न सक्नुपर्छ कि ताकि उहाँहरूले चाहिँ विधेयकमा संशोधनको लागि चाहिँ विधेयक ल्याउन सकोस् भनेर यो कुरा मात्रै म भन्न चाहन्छु। धन्यवाद दिन चाहन्छु।
जुन गतिमा तीव्रता लिन पर्ने हो त्यो तीव्रता चाहिँ पाएको छैन। त्यसले यहाँ मान्य सदस्यहरूले पनि राख्नुभयो कि जसो अब हामी संशोधनकर्ता मान्य सदस्यहरू कहाँ जाने भनेर, त्यसमा जानुभन्दा पूर्व चाहिँ अहिलेसम्म भएको प्रगतिका बारेमा र सम्भावित जो मान्य सदस्यहरूले चाहिँ संशोधन राख्नुभएको छ तिनका बारेमा कमसेकम हाम्रो समितिमा भएका हामी चाहिँ एकमत हुनुपर्छ। त्यसमा बरु एक दुई राउन्ड छलफल गरेर भोलि त्यहाँ आउँदाखेरि पनि त फेस गर्नु पर्यो, के के राख्नु भएको छ त्यसलाई अलिकति राम्रोसँग हेरौँ, सबै हामीले हेरेका नि छैनौँ। त्यसैले सचिवालयले त्यसलाई अलिकति तयार गर्ने, अहिले हाम्रो विज्ञ टोलीले पनि अध्ययन गरिराखेको छ। त्यसैले त्यसकै बारेमा पनि हामी यो समितिमा भएका सबैको धारणा सकिन्छ एकमतै बनाउनै नसके नजिक वरिपरि पुग्ने, त्यस्तो हुँदाखेरि चाहिँ संशोधनकर्ता मान्य सदस्यहरूसँग फेस गर्नका निमित्त, सल्लाह गर्न र यसलाई समृद्ध बनाउनका निमित्त चाहिँ ज्यादा प्रभावकारी हुन्छ। मूल नेतृत्वदायी भूमिका त फेरि यही समितिले निर्वाह गर्नुपर्छ, त्यसका लागि यो समिति हो। त्यसैले म यसका बारेमा अलिकति हामी यो समग्र कुराहरूको अब हुन त हाम्रो अहिले प्रतिनिधि सभाका विषयगत दसैँवटा समितिहरू त्यस्तो सशक्त देखिया छैन। हामी आफै पनि आज समीक्षाको एजेन्डा राखिएको हुनाले हाम्रै समिति पनि त्यति धेरै हामी अलि चलायमान, गतिशील, प्रभावकारी हुन सकेको छैन। बैठक डाकेपछि कोरम पुग्छ कि पुग्दैन भनेर बडो मुस्किलले मतलब पुर्याउन पर्ने जस्तो, नपुग्दा कहिलेकाहीँ त टेलिफोन गरेर सहमति लिएर सही लिनुपर्ने जस्तो। त्यसैले अलिकति छलफल एउटा हामी सबै सांसदहरूकै बिचमा चलाउनु पर्ने चाहिँ समितिको काम पनि ज्यादा प्रभावकारी छ भन्ने कुराको बोध गर्नुपर्ने, त्यो मर्मलाई स्वीकार गर्नुपर्ने एउटा स्थिति चाहिँ छ। यसका लागि खास गरिकन सभापतिज्यू र सचिवलाई मेरो के अनुरोध छ भने ज्यादा औपचारिक मात्रै भएर पनि हुँदैन, अब औपचारिक पनि हुनुपर्छ। हाम्रा केही नियमावलीहरूमा व्यवस्था गरेका कुराहरू पनि छन्। अलिकति अन्तरङ्ग अनौपचारिक छलफल गर्ने बरु भएन भने, यसै गरी गर्न सकिएन भने कहिलेकाहीँ यसो नाइतिष्ठे प्रकृतिका नि गर्ने, त्यहाँ अलिक अन्तरङ्ग अनौपचारिक छलफल गर्ने। सबै छलफलहरूले चाहिँ निष्कर्ष निर्णय नै दिनुपर्छ भन्ने छैन। अलि राम्रो निष्कर्ष दिनका लागि आधारभूमि तयार पार्ने गरी अलि अन्तरङ्ग अनौपचारिक छलफलहरूको वातावरण पनि बनाउनुपर्छ। त्यसमा अलि ज्यादा चाहिँ सभापतिज्यू र व्यवस्थापकीय हिसाबले सचिवज्यूले त्यसका लागि हाम्रो आर्थिक व्यवस्थापन केही कमजोर त छ, तर पनि त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, अरू आउटसोर्सिङहरू पनि म्यानेज गर्न सकिन्छ कि, त्यसैले यो त हामी आफैले पनि व्यवस्थापन गर्ने हो नि। त्यसैले मलाई के लाग्छ भने अलिकति अनौपचारिक छलफल, अन्तरङ्ग छलफल, अन्तर्क्रिया, एक आपसमै हामी मतलब समितिमा भएकाहरूका बिचकै पनि भावनाहरूको आदान प्रदान गर्ने, कसले कसरी सोचिराखेको छ त्यसलाई एकै ठाउँमा केन्द्रित गर्ने, यी कुराहरूको परिवेश वातावरण सृजना गर्नु जरुरी छ भन्ने मेरो बुझाइ छ।
त्यसले के हुन्छ भने त्यसपछि बिस्तारै समितिमा जानुपर्छ, समितिमा गएपछि आफ्ना विचार भावना खुला खुलस्त छलफल गर्न सकिन्छ भन्ने कुराको चाहिँ वातावरण बनाउँछ जस्तो लाग्छ। अब अर्को भर्खरै सिके मान्यज्यूले नै भन्नुभयो कि अस्ति नै हामीले भनेको सचिवको अलिकति विशेष रूपमा म ध्यान आकर्षण गर्न चाहन्छु कि उजुरहरू थुप्रै छन्। कतिपय उजुरकर्ताहरूले सुरु सुरुमा हामीलाई फलो गर्नुहुन्थ्यो, आजभोलि त यो भनेर के हुँदो रहेछ भनेर हो कि क्या उहाँले भन्न पनि छोड्नुभयो। उजुरहरूलाई नि फर्स्यौट गर्दै जानुपर्छ। पेन्डिङ छ अहिले हाम्रो समितिमा थुप्रै उजुरहरू छन्, सम्बन्धित पहिला हामी छलफल गरौँ। अब कतिपय चाहिँ दुःख दिने उद्देश्यका साथ उजुरहरू आएका हुन्छन्, कतिपय पीडितै भएर पीडा पाएरै मान्छेहरूले गरेका हुन्छन् भन्दा त्यसको आइडेन्टिफाई गरौँ र एउटा सर्ट लिस्ट या रोस्टर अलग्गै खडा गरौँ र त्यसका आधारमा रुलिङ गरेर यो उजुरहरूलाई चाहिँ फर्स्यौट गर्नेतिर हामी जानुपर्छ। एउटा कार्यतालिका बनोस् र बरु अब कसरी हुनसक्छ त्यसको एउटा अलिकति वर्कआउट गरौँ। मैले अघि नै भने अहिले कस्तो छ भने दुःख दिनका लागि इन्टेन्सनली नै उजुर गर्ने र हडल गर्ने प्रकारको पनि छ, त्यो हो कि होइन हेरौँ। त्यसैले उजुरहरूका बारेमा पनि एउटा एजेन्डा बनोस् भन्ने कुरा म सिके मान्यज्यूले राखेको कुरामा सहमति जनाउँछु। अर्को हामीले तीनटा उपसमितिहरू बनायौँ। तीनटा उपसमितिको कार्यावधि हामीले 3 महिनाको भनेका थियौँ। यो अनन्त जाने हो कि यसले के के काम गरे यसको एउटा समीक्षा हुन जरुरी छ, नत्र भने सधैँ उपसमिति बनाइराख्ने कुराले राम्रो पनि हुँदैन त्यो बाहिर। त्यसैले उपसमितिहरू, कार्यदलहरू, विशेष समितिहरू बनाउने भनेको निश्चित अवधिभित्र निश्चित लक्ष्य उद्देश्य हासिल गर्नका लागि बनाइने हो। मलाई लाग्छ लक्ष्य उद्देश्य हासिल गरेको भए ठिकै छ, त्यसको समीक्षा गरेर अब उपसमितिहरूलाई धन्यवाद दिनु पर्यो, नभएको भए किन भएन त्यसको समीक्षा गर्नु पर्यो। त्यसैले यो उपसमितिहरूका बारेमा हामी एउटा ठोस निष्कर्षमा पुगौँ भन्ने मेरो सुझाव छ। यो अनन्त सधैँभरि स्थायी संयन्त्र जस्तो बनाउनु हुँदैन, त्यसले उपसमिति छँदैछ भन्दाखेरि मूल हाम्रो यो चाहिँ विषयगत समिति चाहिँ अलि प्यासिभ हुने खतरा हुनसक्छ र यस दिशातिर सभापतिज्यूको म अलिकति विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। अब अर्को यो पुँजीगत खर्च चाहिँ वृद्धि हुन सकेको छैन। हाम्रो समिति पूर्वाधार विकास समिति छ। यसपालि अब विनियोजन भएका बजेटहरूको यो पालिको समीक्षा एउटा ठाउँमा छ, तर आगामी आर्थिक वर्षको बजेटलाई अलि द्रुततर गतिमा परिचालन गर्ने सरकारको योजना के छ भनेर हामीले सोध्न पर्ने हो। हुन त अब अहिले एउटा सरकार बिदा हुँदै गरेको, अर्को सरकार आउँदै गरेको ट्रान्जिसनल स्थितिमा हामी छौँ, हेरौँ। तर हामी एउटा के तयारी गरौँ भने अब उहाँहरूले भन्ने त यति लामो के के चाहिँ यो प्रिन्ट गरेर यो कर्मकाण्डी प्रकारको चाहिँ विवरण ल्याउनुहुन्छ, त्यो हामीलाई थाहै छ के आउँछ भन्ने कुरा लगभग। तर अलिकति हाम्रोमा अहिले भर्खर सिके मान्यज्यूले भनेको जस्तो हामी आफैले पनि आवश्यक पर्यो भने सरकारले पठाएका विधेयकहरूमा मात्रै भर पर्ने होइन कि अहिले हामीले एउटा छलफल चलाउनु पर्ने यो समितिमा भनेको सार्वजनिक खरिद ऐन यो कसरी यो के हुन्छ, जस्तो अहिले ल निर्माण कम्पनीहरूले काम गरेन, कस्तो जटिलता हुँदो रहेछ भने म आफ्नै निर्वाचन क्षेत्रमा पनि लागिराखेको त्यसलाई कालो सूचीमा हालौँ भनेर कसेर कालो सूचीमा हाल्यो भने ऊ अदालत जाँदो रहेछ, अदालत गयो भने थप बजेट ल्याउन नपाइने, त्यो झन् अलपत्र पर्ने जस्तो भन्दा हाम्रो अहिलेको मौजुदा कानुनमा यस्तो जटिलता छ, जति पनि बिलो हाल्न सकिने भन्दा अलिकति गम्भीरतापूर्वक यो विषयसँग ज्ञान राख्ने चाहिँ विज्ञ विशेषज्ञसँग समेत सरसल्लाह गरिकन यो सार्वजनिक खरिद ऐनका बारेमा हामीले अलिकति गम्भीरतापूर्वक छलफल गर्नै पर्छ। त्यसो नगरिकन पुँजीगत खर्चलाई चाहिँ वृद्धि गर्न सकिँदैन। त्यसैले हाम्रो समितिको एक नम्बर काम कहाँ हो भने यो पुँजीगत खर्चलाई चाहिँ जति सक्दो पारदर्शी र प्रभावकारी तरिकाले खर्च कसरी वृद्धि गर्न सकिन्छ, त्यसको रेसियो या हाम्रा सरकारका चाहिँ विङ्ग्सहरूको क्षमतालाई वृद्धि गर्न सकिन्छ भन्ने कुरा मैले संसदमा पनि यही समितिमै पनि यो विकास क्यालेन्डर बनाउनु एउटा जरुरी छ। विकास क्यालेन्डर नबनाउँदासम्म अहिले जस्तो चाहिँ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन के छ भने विभागीय प्रमुख र सचिवहरूलाई खुसी बनाउने, त्यसबाट नम्बर लिने एउटा प्रचलन छ। यसको अन्त्य गर्नका निमित्त नै एउटा के हुनसक्छ भने जुन विभागीय कार्यालयले चाहिँ ठेक्का लगाएको हो त्यहाँको चाहिँ मतलब कार्यालयले कार्य प्रगतिका आधारमा चाहिँ उनको कार्य सम्पादन मूल्याङ्कन हुने एउटा व्यवस्था हामीले हालिदिने, त्यो प्रोभिजन राखिदिने हो भने उसले मरेर खटेर त्यो प्रगति निकाल्नुपर्छ नि त्यहाँ। त्यसो नहुँदा उसको भोलि कार्य सम्पादन मूल्याङ्कन आउँदैन, त्यो कार्य सम्पादन मूल्याङ्कनको नम्बर नआइकन उसले बढुवा प्राप्त गर्न सक्दैन, त्यसैले उसको करियरसँग त्यो जोडिन्छ। त्यसैले नत्र अहिले त काम गरे पनि हुने नगरे पनि हुने जे गरे पनि हुने एउटा जे विस्थितिको स्थिति छ। यसलाई अलिकति एउटा चाहिँ विकास क्यालेन्डर बनाउने, विकास क्यालेन्डर बनाउँदाखेरि चाहिँ जस्तो कति महिनामा कति प्रगति हासिल गर्ने हो त, त्यो क्यालेन्डर ठेक्का धेरै ठुलो कुरा पनि छैन, त्यो ठेक्का लगाउने बेलामै त्यसको चाहिँ एउटा क्यालेन्डरको चाहिँ मतलब पूर्व अनुमानित मूल्याङ्कन राखियो भने त्यो बढाउन सकिन्छ। यस्ता केही रचनात्मक कुराहरूमा विज्ञ विशेषज्ञहरू समेत डाकिकन हामी एउटा छलफल गरौँ। हुन त एउटा हामी समितिमा त्यो गृह कार्य चलाइन्छ विज्ञहरूसँग अलिकति अन्तर्क्रिया गर्ने भनेर। त्यो अन्तर्क्रिया गर्दा सचिवलाई मेरो त्यहाँ के छ भने अन्तर्क्रियामा जस्तो यो एउटा टपिक्समा नि एउटा कसैले हामीलाई क्लास लिँदै हुन्थ्यो, यो सार्वजनिक खरिद ऐन, यो विकास क्यालेन्डर बनाउने, यो चाहिँ पुँजीगत खर्च वृद्धिको क्षमता कसरी अभिवृद्धि गर्ने, यी कुराहरूमा चाहिँ हामीलाई अलिकति ओरिएन्टेसन भयो भने सजिलो हुन्थ्यो भन्ने मेरो कुरा छ। अर्को जस्तो अब अझै बर्खा कायमै छ, आज बल्ल हामी असारको 26 गते छौँ, साउन उस्तै गर्दा यो पालि अलि भारी मनसुन र अलि परसम्मको मनसुन पूर्वानुमान छ। त्यसैले यही बिचकामा पनि अब राजमार्गहरू कहिले त घन्टौँ अवरुद्ध हुने जस्तो छ। यो बिचको अलिकति छलफल गर्नका लागि भौतिकको सचिव, सडक विभागको महानिर्देशक, अहिलेलाई मन्त्री बोलाउनलाई चाहिँ असजिलो छ भने मन्त्री हुनुहुन्न, प्रधानमन्त्रीले हेरिराख्नु भएको छ भन्दा भौतिक सचिव र सडक विभागको महानिर्देशकलाई बोलाएर हामी छलफल गर्न सक्छौँ नि। कमसेकम राजमार्गहरू जस्तो यहीँ अरनीको राजमार्ग झन्डै 8-10 घन्टा 10 घन्टा जति अवरुद्ध हुन गयो भन्दा इक्विपमेन्टहरू स्ट्यान्ड बाई राख्ने र गएर पहिरो पन्साइदिएर बाटो त खोल्न सकिन्छ नि भन्दा त्यो तरहको अलिकति पूर्व तयारी पुगेको छैन अहिलेको कुरा गर्दा। अब अहिलेदेखि तयारी गर्यो भने के हुनसक्छ भने सबैतिरका लोकमार्गहरू चाहिँ अस्तव्यस्त र अन्डर कन्स्ट्रक्सनमा छन्। त्यसले अब पब्लिकलाई चाहिँ आउजाउ गर्नका निमित्त निकै जटिलता छ। हामी आफै सांसदहरूले संसदमा आक्रोश पोखिराखेका छौँ भन्दा त्यति बेला अब के हुन्छ त भन्दा दसैँ तिहार चाहिँ आउँछ चाडपर्व, त्यस बेला हामीलाई सबैलाई चाहिँ सांसदहरूलाई जनप्रतिनिधिहरूलाई ठुलो एउटा दबाब आउनेवाला छ भन्दा त्यति बेलाको दबाबको अहिले पूर्व अनुमान गरेर राजमार्गहरूमा चाडपर्वका बेलामा पब्लिकको ठुलो फ्लो हुने बेलामा सुविधा कसरी दिने भन्ने बारेमा चाहिँ अहिले छलफल गर्न जरुरी छ र एउटा स्पष्ट निर्देशन। अहिले त बरु बर्खामा ठिक छ, केही अल्झिए भयो, चाडपर्वका बेलामा मान्छेले वर्षौँदेखिको आफ्नो गाउँ जाने गाउँ फर्कने कार्यसूची बनाएका हुन्छन्, त्यस बेला त राज्यले सुविधा दिनुपर्छ नि। त्यही बेला अब हामी दसैँको वरिपरि गएर यो भनेर केही भ्याउँदै भ्याउँदैन भन्दा अहिलेदेखि नै हामीले अलिकति पूर्व तयारी गर्ने र त्यो तयारीको चाहिँ एउटा निर्देशन सम्बन्धित विभाग र मन्त्रालयलाई दिने गरिकन सोच्नुपर्दछ मलाई लाग्छ। त्यसो गर्दा अलिकति यसलाई रोस्टर र सूची नै सूचीबद्ध गरेर काम गर्नुपर्ने देखिन्छ। अर्को चाहिँ सिके म्यानेजरले एउटा महत्त्वपूर्णै कुरा राख्नुभयो, यो मिडिया म्यानेज गर्ने कुरा। अब अरू समितिको तुलनामा हामीले अलिक व्यवस्थित गर्न सकेका छैनौँ कि यसलाई अलिक प्रभावकारी बनाउने, यहाँभित्र चलेका कुराहरूलाई बाहिर सुसूचित पनि गर्ने, सम्प्रेषण प्रसारण पनि गर्ने गरिकन मिडिया म्यानेजलाई पनि म सिके मानेज्यूले राखेको कुरामा समर्थन जनाउँदै यो चरणलाई यतै नै राखेँ, अरू केही भयो भने पछि राख्छु। धन्यवाद।